शांति, ओम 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 शांति, ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से होता है विकृतियों का हो, विकृतियों का हो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से मिटे अज्ञान का तम को, अज्ञान का तम तो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल।
ध्वनि है ओम शांति ओम। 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 ओम शांति ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 20 असोज 2078 बुधबार बाबाको साकार वाणी छ। मीठे बच्चे, इस पुराने दुनियाबाट बेहदको बैरागी बन, किनकि बाबाले तिम्रो लागि नयाँ स्वर्गरूपी घर बनाइरहनु भएको छ। प्रश्नमा, यस अविनाशी रुद्र यज्ञमा कुन कुराको कारणले नै विघ्न पर्छ? बाबा भन्नुहुन्छ उत्तरमा, यो शिव बाबाले रच्नु भएको अविनाशी रुद्र यज्ञ हो। यसमा तिमी मनुष्यबाट देवता बन्नेको लागि पवित्र बन्छौ, भक्ति आदि छोड्छौ। यसकारण विघ्न पर्न मानिसहरूले भन्छन् शान्ति होस् विनाश नहोस्, तर बाबाले यो रुद्र ज्ञान यज्ञ रच्नु भएको हो नै पुरानो दुनियाँको विनाशको लागि। त्यसपछि नै शान्तिको दुनियाँ आउँछ। अविनाशी रुद्र यज्ञमा कुन कुराको कारणले नै विघ्न पर्छ, बाबाले प्रश्नमा सोध्नुभएको थियो। अब यो दुनियाँमा पनि बाहिर पनि यज्ञ रच्दाखेरि विघ्न पर्यो भन्ने छ शास्त्रमा पनि। त्यस्तै यहाँ पनि ब्राह्मणले यज्ञ रच्दाखेरि के विघ्न पर्छ त? अब यो अविनाशी रुद्र ज्ञान यज्ञ हो, यसमा पनि बाबाले भन्छ यो रुद्र ज्ञान अविनाशी रुद्र ज्ञान यज्ञ हो, यसमा पनि मनुष्यलाई मनुष्यबाट देवता बन्न छ, त पवित्र बन्न छ, त्यस कारणले यसमा पनि बहुत विघ्न पर्छ। यसमा बाबाले भन्नुहुन्छ मानिसहरू भन्छन् शान्ति होस्, तर शान्ति त हुन्छ। बाबाले भन्नुहुन्छ शान्ति तब हुन्छ जब यो दुनियाँको विनाश हुन्छ, तब बल्ल शान्ति हुन्छ बाबाले भन्नुहुन्छ। किनभने यो रुद्र ज्ञान यज्ञ नै हो यो दुनियाँ सुहा हुनको लागि, पुरानो दुनियाँ सुहा हुनको लागि। जब यो पुरानो दुनियाँ सुहा हुन्छ यो अविनाशी रुद्र ज्ञान यज्ञमा, तब नै शान्ति हुन्छ। ओम शान्ति। ओम शान्तिको अर्थ बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ। अहम आत्माको स्वधर्म नै हो शान्ति। शान्तिधाममा जानको लागि कुनै पुरुषार्थ गर्नु पर्दैन। आत्मा स्वयं शान्त स्वरूप नै हो। शान्तिधाममा रहनेवाला हो। यहाँ थोरै समयको लागि शान्ति रहन सक्छ। बाबा भन्नुहुन्छ शान्ति त चाहियो सबैले भन्छन्, तर शान्ति त शान्तिधाममा नै हुन्छ। यहाँ त थोरै बेरको लागि मात्रै शान्ति हुन्छ, किनभने कर्मेन्द्रियद्वारा कर्म त गर्नै पर्यो। आत्माले शान्ति रहन सक्छ। आत्माले भन्छ मेरो कर्मेन्द्रियहरूको बाजा थाकेको छ, म आफ्नो स्वधर्ममा टिक्छु, शरीरदेखि अलग हुन्छु, तर कर्म त गर्नु नै छ नि। अब यो कर्मेन्द्रियद्वारा कर्म त गर्नु पर्यो, किनभने यो दुनियाँमा शरीर धारण गरेपछि आत्मालाई कर्म गर्नु छ। त्यस कारणले आत्माले भन्छ कि शरीर थाकिसकेको छ, म केही शान्ति रहन चाहन्छु शरीरदेखि अलग, तर कर्म त गर्नु नै छ। शान्तिमा कहाँसम्म बसिरहने? आत्माले भन्छ म शान्ति देशको निवासी हुँ, किनभने हामी आत्मा त शान्ति धामको निवासी हो, शान्तिधामबाट आएका थियौँ। त्यही भएर आत्माले आफ्नो शान्ति आफ्नो स्वधर्ममा टिक्न चाहन्छ। केवल यहाँ शरीरमा आउनाले न म टकी बनेको हो। यो शरीरमा आएर नै हामी बोल्ने माना टकी बन्यो, आवाजमा आयो। अहम आत्मा मम शरीरको शरीर हो। आत्मा नै पतित र पावन बन्छ। आत्मा पतित बनेपछि शरीर पनि पतित बन्छ। किनकि सतयुगमा पाँच तत्त्व पनि सतोप्रधान हुन्छ। यहाँ पाँच तत्त्व तमोप्रधान छ। सुनमा मैला परेपछि सुन पतित बन्छ। फेरि त्यसलाई स्वच्छ बनाउनको लागि आगोमा हालिन्छ। त्यसलाई योग अग्नि भनिँदैन, योग अग्नि पनि हो जबबाट पाप जल्छ। बाबाले भन्नुहुन्छ। तर आत्मा पनि मैला हुन्छ। त्यो युज गर्दा गर्दै भन त्यसको गहना थरी थरीको बनाएर सुनारले बनाउँछ। त्यो युज गर्दा गर्दा सुन पनि खराब हुन्छ, माने पतित बन्छ। त्यसलाई फेरि मैला खात परेकोलाई निकाल्नको लागि आगोमा जलाउँछन्। त्यो पनि त्यसलाई त योग अग्नि भनिँदैन। तर आत्मालाई परमात्मामा भनौँ सम्बन्ध जोडेर त्यो योग लगाउँछौँ भने आत्मा पनि के हुन्छ त? त्यस्तै सुन जस्तै प्योर बन्छ, त्यो बन्छ। फेरि त्यसलाई स्वच्छ बनाउनुको लागि आगोमा हाल्छन्। त्यसलाई योग अग्नि भनिँदैन, योग अग्नि पनि हो जसबाट पाप जल्छ। त्यस्तै आगोमा राखेपछि सुन परिवर्तन हुन्छ। त्यस्तै आत्मा पनि परमात्मामा मन बुद्धि जोडेपछि के हुन्छ त? स्वच्छ हुन्छ, पाप जल्छ। आत्मा पतितबाट पावन बनाउने आत्म परमात्मा हुनुहुन्छ। नाम नै एकको छ, बोलाउँछन्, हे पतित पावन आउनुहोस्। त्यो पतित पावनलाई बोलाउँछन्, हे पतित पावन आउनुहोस्। किनभने आत्मामा मैला भएको छ, धेरै जन्म जन्मको मैला। त्यो मैला खतम गर्ने अथवा शुद्ध गर्ने, पतितलाई पावन बनाउने त एक परमात्माको नै काम छ। त्यस कारणले चाहिँ फेरि पतित पावन आउनुहोस् भनेर पुकार्छन् आत्माहरूले, बोलाउँछन्, हे पतित पावन आउनुहोस्। ड्रामा प्लेन अनुसार सबै पतित तमोप्रधान बन्नु नै छ। यो वृक्ष हो नि, त्यो वृक्षको बीज तल हुन्छ, त्यसको बीज माथि छ। बाबालाई बोलाउँछन्, बुद्धि माथि जान्छ। हे भगवान, हे ईश्वर, हे परमात्मा भनेर फेरि बोलाउँदा त बुद्धि त माथि नै जान्छ। त्यस्तै कल्पवृक्षको कुनै पनि वृक्षको भनौँ, यो वृक्षको बीज तल हुन्छ भने पत्ता माथि हुन्छ, हाँगाबिँगा। फेरि हाम्रो यो कल्पवृक्षको बीज रूप शिव बाबा कहाँ हुनुहुन्छ त? माथि हुनुहुन्छ। त्यस कारणले चाहिँ उहाँलाई पुकार्दा हाम्रो मन बुद्धि माथि जान्छ। जसबाट तिमीले वर्षा लिइरहेका छौ, उहाँ पहिले तल आउनुभएको छ। बाबा अहिले के गर्नुभएको छ त? तल आउनुभएको छ हामी बच्चाहरूको लागि। भन्नुहुन्छ, मलाई आउनुपर्ने हुन्छ। यो जुन मनुष्य सृष्टिको वृक्ष छ, यो अनेक भेराइटी धर्मको हो। अब यो तमोप्रधान पतित जीर्ण अवस्था बनेको छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। सत्ययुगमा हुन्छन् देवी देवताहरू, अहिले त कलियुगमा छन् असुर। बाँकी असुर र देवताहरूको लडाइँ भएको होइन। तिमीले यी आसुरी पाँच विकारमाथि योग बलद्वारा विजय प्राप्त गर्छौ। बाँकी कुनै हिंसक लडाइँको कुरा होइन। बाबाले भन्नुहुन्छ, सतयुगमा त्यहाँ कोही असुर र देवताहरूको लडाइँ हुँदैन, त्यहाँ असुर नै हुँदैन। देवताको राज्यमा लडाइँ त यही अहिले सङ्गम युगमा नै असुर र मनुष्य, देवता बन्नेवाला मनुष्यको यो पाँच विकारको सँग युद्ध हुन्छ, गुप्त युद्ध। तिमीले यस आसुरी पाँच विकारमाथि योग बलद्वारा विजय प्राप्त गर्छौ भन्नुहुन्छ बाबा। बाँकी कुनै हिंसा लडाइँको कुरा होइन। यो कुनै बाहुबलको लडाइँ, हिंसाको लडाइँ होइन, यो योग बलको लडाइँ, पाँच विकारलाई जित्नु छ।
तिमीले कुनै पनि प्रकारको हिंसा गर्न सक्दैनौ। तिमीले कसैलाई हात पनि लगाउँदैनौ। तिमी डबल अहिंसक हौ। काम कटारी चलाउनु यो त सबैभन्दा ठुलो पाप हो। बाबा भन्नुहुन्छ, यो काम कटारीले आदि मध्य अन्त दुःख दिन्छ। विकारमा जानु हुँदैन। देवताहरूको अगाडि महिमा गाउँछन्। हजुर सर्वगुण सम्पन्न, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम। आत्माले यी अङ्गहरूद्वारा जान्दछ भन्छन्। हामी पतित बनेका छौँ, त्यसैले अवश्य कुनै समयमा पावन थिए, जसकारण भन्छन् हामी पतित बनेका छौँ। अब अहिलेको मनुष्य, विकारी मनुष्यले मूर्तिको अगाडि गएर हजुर त सर्वगुण सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम भनेर पुकार्छन्। किन कुनै समय पवित्र पनि थिए, त्यस कारणले त्यो पवित्रताको त्यो निशानी अहिले फेरि त्यो भक्तहरूले पुकार्ने गर्छन् अगाडि गएर, हामी त पतित बनिसकेका छौँ भनेर। कुनै समय पवित्र पनि थिए, हामी पतित बनेका छौँ, त्यसैले अवश्य कुनै समयमा पावन थिए, जसकारण भन्छन् हामी पतित बनेका छौँ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। बाबालाई फेरि पुकार्छन्, हे पतित पावन आउनुहोस्। पतित मनुष्यले पावन हुँदा कसैले बोलाउँदैनन्। बाबालाई पावन हुँदा जब सुख पनि हुन्छ, पावन हुँदा त्यतिखेर कसैले पनि बाबालाई पुकार्दैन। त्यसैलाई स्वर्ग भनिन्छ। उहाँ त्यहाँ त साधु सन्त आदिले कति धुन लगाउँछन्, पतित पावन सीताराम जहाँ जाउँ गाइरहन्छन्। बाबा सम्झाउनुहुन्छ कि सारा दुनियाँ पतित छ। आजको दुनियाँ कस्तो छ त, सारा पतित छ। साधु सन्तले पनि मलाई नै पुकारिरहेका छन् भन्नुहुन्छ। रावण राज्य हो नि, रावणलाई जलाउँछन्, तर उसको राज्य कहिलेदेखि भयो यो कसैलाई थाहा छैन। रावणको पुतला बनाउने जलाउने त गर्छन्, तर रावणको राज्य कहिलेबाट सुरु भयो त्यो त थाहै छैन, कसैलाई थाहै छैन। अथवा भक्ति मार्गका सामग्री छन्, कुनैले के गर्छन् कुनैले के गर्छन्। सन्यासीले पनि कति थोरै योग सिकाउँछन्। बाबाले भन्छ भक्ति मार्गमा धेरै सामग्री छन्, कसरी कसरी आफ्नो आफ्नो तरिकाबाट सबैले मानिरहेका छन्। सन्यासीहरूले त थोरै भक्ति सिकाउँछन्, योग पनि कम सिकाउँछन् भन्नुहुन्छ, सिकाउँछन्। वास्तवमा योग केलाई भनिन्छ यो कसैलाई थाहै छैन। यो पनि कसैको दोष छैन। बाबा भन्नुहुन्छ भक्ति भनेको के हो हैन, कसैलाई पुकारिरहेका छौँ त्यो पनि थाहा छैन, यो पनि कसैलाई दोष छैन भन्नुहुन्छ बाबाले। यो ड्रामा बनी बनाउँछ, म नआउँदासम्म उनीहरूले आफ्नो पाठ लेख्नु पर्छ, खेल्नु नै छ। बाबा भन्नुहुन्छ म ड्रामा बनी बनाउँछ, म नआउँदासम्म आफ्नो आफ्नो पाठ त सबैलाई खेल्नु नै छ। ज्ञान र भक्ति, ज्ञान हो दिन सतयुग त्रेता, भक्ति हो रात द्वापर र कलियुग। फेरि हुन्छ वैराग्य, पुराने दुनियाँबाट वैराग्य, यो हो बेहदको वैराग्य। उनीहरूको हो हदको वैराग्य। दुनियाँ पनि वैराग्य भएर घरबार छोडेर जङ्गल जान्छन्। बाबा भन्नुहुन्छ यो पनि वैराग्य हो, यो हुन्छ बेहदको वैराग्य, घरबार छोड्ने होइन, यो दुनियाँदेखि वैराग्य। तिमीले जानेका छौ यो पुरानो दुनियाँ अब खतम हुनेछ, नयाँ घर बनाउँदैछन् भन्ने पुरानोसँग वैराग्य आउँछ। जब कुनै पनि हामीले नयाँ घर बनाउँदैछौँ भने पुरानो घरदेखि वैराग्य आउँछ, अब त नयाँ घरमा जाने हो भन्ने हुन्छ, पुरानो घरबाट वैराग्य आउँछ। त्यस्तै अब नयाँ दुनियाँ बाबाले हाम्रो लागि बनाउँदै हुनुहुन्छ त हामीलाई पनि यो पुरानो दुनियाँबाट बेहदको वैराग्य आउँछ। हे बेहदका बाबा कस्तो हुनुहुन्छ? तिमीलाई स्वर्ग रूपी घर बनाएर दिनुहुन्छ। बाबाले भन्नुहुन्छ, हेर बेहदको बाबा कस्तो हुनुहुन्छ तिम्रो, तिमीलाई चाहिँ बेहदको स्वर्गरूपी घर बनाएर दिनुहुन्छ। अब लौकिक पिताले पनि घर बनाउनुहुन्छ आफ्नो बच्चाहरूको लागि, अनि कति खुसी हुन्छ, नयाँ घरमा जाने हो, कति नसा हुन्छ। त्यस्तै पुरानो घरदेखि वैराग्य हुन्छ, अब त छोड्ने हो। त्यस्तै बाबाले हाम्रो लागि स्वर्गरूपी घर बनाउँदै हुनुहुन्छ बेहदको बाबाले। त्यो स्वर्ग हो नै दुनियाँ, नै दुनियाँ, नर्क हो पुरानो दुनियाँ, नयाँ सो पुरानो सो फेर नयाँ बन्छ। त्यही नयाँ दुनियाँ पुरानो भयो, पुरानोबाट फेरि बाबा नयाँ बनाउँदै हुनुहुन्छ। नयाँ दुनियाँको आयु कति छ यो कसैलाई थाहै छैन। अहिले पुरानो दुनियाँमा रहेर हामीले नयाँ बनाउँछौँ, पुरानो कब्रिस्तानमा रहेर हामीले परिस्थान बनाउँछौँ। यही जमुनाको किनारा हुन्छ, यसमा महल बन्छन्। यही दिल्ली जमुना नदीको किनारामा हुन्छ। बाँकी यो जो देखाउँछन् पाण्डवहरूको किल्ला थियो, यो सबै ड्रामा प्लेन अनुसार अवश्य फेरि पनि बन्छ। जसरी तिमीले यज्ञ तप दान आदि गरेका थियौ, यो फेरि पनि गर्नुपर्ने हुन्छ। पहिला शिव बाबाको भक्ति गर्छौ, फर्स्ट क्लास मन्दिर बनाउँछौ, त्यसलाई अव्यभिचारी भक्ति भनिन्छ। बाबा भन्नुहुन्छ भक्ति पनि कहिलेबाट सुरु भयो थाहै छैन मनुष्यलाई। भक्ति पहिला सुरुवातमा द्वापरबाट हुन्छ। द्वापरमा पहिला बाबाको नै एकदम राम्रो फर्स्ट क्लास सोमनाथ मन्दिर, त्यस्तो मन्दिर बनाएर हामी पूजाको सुरुवात गर्छौँ। त्यसलाई अव्यभिचारी भक्ति भन्छ। एकको पूजा जसलाई गर्छौँ हामी त्यसलाई अव्यभिचारी भक्ति भनिन्छ। अनेकको पूजा त्यहाँ हुँदैन, एक शिव बाबालाई मात्रै मानिन्थ्यो सुरुमा। अहिले तिमी ज्ञान मार्गमा छौ, यो हो अव्यभिचारी ज्ञान। अहिले त हामी फेरि अव्यभिचारी ज्ञान माने एक बाबालाई जानेर बाबाबाट ज्ञान सुन्छौँ, यसलाई पनि बाबा भन्नुहुन्छ अव्यभिचारी ज्ञान। एक शिव बाबासँग नै तिमीले सुन्छौ, जसको पहिले तिमीले भक्ति गर्यौ त्यसै बेला कुनै अरू धर्म हुँदैन। भक्ति सुरुवातमा पनि एक धर्म एक राज्यमा बाबाको एउटैको हामीले पूजा गर्थ्यौँ, बाबालाई नै मान्थ्यौँ भने अहिले फेरि एक बाबाले सुनाएको ज्ञान नै हामी सुन्छौँ। त्यसैलाई कुनै अरू धर्म हुँदैन त्यसबेला। त्यति बेला तिमी धेरै सुखी हुन्छौ। देवता धर्मले धेरै सुख दिन्छ। नाम लीला लिनासाथ मुख मिठो हुन्छ। तिमीले एक बाबासँग नै ज्ञान सुन्छौ। बाबा भन्नुहुन्छ अरू कसैसँग तिमीले ज्ञान सुन्न नसुन, यो हो तिम्रो अव्यभिचारी ज्ञान। ज्ञान तिमी बेहद बाबाको बनेका छौ, बाबासँग नै वर्षा मिल्छ। नम्बरवार पुरुषार्थ अनुसार बाबा थोरै समयको लागि साकारमा आउनुभएको छ। तो भन्नुहुन्छ मैले तिमी बच्चाहरूको लागि नै ज्ञान दिन्छु, मेरो यो स्थायी शरीर होइन। बाबा भन्नुहुन्छ म तिमीहरूको लागि नै आएको हो, यो ज्ञान म तिमी बच्चालाई नै दिन्छु। यो स्थायी शरीर होइन, म यिनमा प्रवेश गर्छु। बाबा शिव जयन्ती पछि फेरि झट गीता जयन्ती हुन्छ, ज्ञान दिन सुरु गर्नुहुन्छ। बाबा आउनुहुन्छ शिव जयन्तीमा। शिव जयन्ती भनेको बाबाको अवतरणको दिन हो, बाबाको जन्मदिन हो, दिव्य जन्मदिन। बाबा आएपछि फेरि झट्ट गीता सुनाउन थाल्नुहुन्छ, त्यसलाई भनिन्छ गीता जयन्ती। ज्ञान दिन सुरु गर्नुहुन्छ। यो रुहानी विद्या हो, सुप्रिम रुहले दिइरहनु भएको छ। पानीको कुरा होइन, सुप्रिम बाबा आएर नै हामीलाई ज्ञान दिनुभएको छ। बाँकी पानीको गङ्गा होइन, पानीले त पाप धुँदैन, कुरा होइन। पानीलाई कहाँ ज्ञान भनिन्छ र? ज्ञानद्वारा पतित पावन, पतितबाट पावन बनिन्छ। पानीले कहाँ पावन बनिन्छ र? ज्ञानले पो पावन बनिन्छ। नदीहरू त सारा दुनियाँमा छन्, यदि पावन होइन भए त सारा गङ्गाजीमा गएर नुहाए भइहाल्थ्यो। यहाँ त ज्ञान सागर बाबा आउनुहुन्छ, तब यिनीमा प्रवेश गरेर ज्ञान दिनुहुन्छ। यिनी भनेको ब्रह्मा बाबा, उहाँमा प्रवेश गरेर बाबाले ज्ञान दिनुहुन्छ। यो ज्ञान गङ्गामा सदा हामी स्नान गर्यौँ भने तब बल्ल हामी पावन आत्मा बन्न सकिन्छ। उनीहरू गौमुखमा जान्छन्, गौमुखमा गएर के गर्छन् त? स्नान गर्ने गर्छन्। वास्तवमा गौमुख तिमी चैतन्यमा छौ। बाबा हुनुहुन्छ गौ त तिमी हौ चैतन्यमा, जो बाबाबाट ज्ञान लिएर अरूलाई दिने। तिम्रो मुखबाट ज्ञान अमृत निक्लिन्छ भन्नुहुन्छ बाबा। गाईबाट त दुध मिल्छ, गाईको मुखबाट त पानी त होइन, दुध मिल्छ। बाबा भन्नुहुन्छ पानीको त कुरा नै होइन। यो सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ, जो सबैका सद्गति दाता हुनुहुन्छ। अहिले सबै सदा दुर्गतिमा परेका छन्। पहिले तिमीले जान्दथ्यौ रावणलाई किन जलाउँछ, अहिले तिमीले जानेका छौ। अब हामीले पहिला त जानेका थिएनौँ कि रावण भनेको के हो, किन जलाइन्छ। त्यो बाबा भन्नुहुन्छ अहिले तिमीले जानेका छौ, अहिले तिमीले जानेका छौ। बेहदको विजय दशमी हुने वाला छ। यो बाबा भन्नुहुन्छ अब दसैँ आउनेवाला छ। यो सारा दुनियाँ टापु हो, रावणको राज्य, एउटा लङ्का थिएन। यो दुनियाँ सारा नै के हो त? रावणको यो लङ्का हो, माने टापु हो। रावणको राज्य सारा सृष्टि नै छ। जुन शास्त्रहरूमा छन् बाँदर सेना थिए, बाँदरहरूले पुल बनाए, यी सबै हुन् दन्तकथा भन्नुहुन्छ बाबा। भक्ति आदि चल्छ, पहिला हुन्छ अव्यभिचारी भक्ति, फेरि व्यभिचारी भक्ति। बाबाले भन्नुहुन्छ बाँदरहरूले पुल बनाए अरे। अब बाँदरले नि के को पुल बनाउने र? बाँदर भनेको त आज मनुष्य नै बाँदरको जस्तो चालचलन छ। त्यस कारणले चाहिँ बाँदरले नै अब उसलाई पुल बनाएर साथ दियो। रामले के गरे त रावणलाई जित्नमा भनौँ सफल भए भनेको छ। अब राम भनेको त बाबा निराकार हुनुहुँदो रहेछ। अब हामी बाँदर जस्तो भएको मनुष्यको नै बाबाले फेरि के लिनुहुँदो रहेछ त? सहारा लिनुहुँदो रहेछ। हामी मनुष्यले नै फेरि बाबालाई हात र साथ दिएर यो भनौँ बाबाको रुद्र ज्ञान यज्ञलाई हामीले सफल गर्ने रहेछ, माने यो दुनियाँलाई परिवर्तनको लागि साथ दिने रहेछ। त्यो चाहिँ बाँदर देखाइयो। बाबाले भन्छ सब हुन् दन्तकथा। त भक्ति आदि चल्छ, पहिला हुन्छ अव्यभिचारी भक्ति, फेरि व्यभिचारी भक्तिमा पनि पहिला अव्यभिचारी भक्ति हुन्छ, एक बाबाको नै पूजा हुन्छ भक्तिको सुरुवातमा, फेरि हुन्छ व्यभिचारी, माने जता पाए जसलाई पाए जेमा पाए भक्ति गर्ने व्यभिचारी भक्ति। दसैँ रक्षा बन्धन सबै अहिलेका नै पर्वहरू हुन्। बाबा भन्नुहुन्छ दसैँ रक्षाबन्धन पनि अहिलेका पर्वहरू न, हाम्रो यतिखेरको यादगार नै हो। बाबा आएर यस्तो पवित्र सूत्रमा माना हामीलाई बन्धनमा बाँध्नुहुन्छ, नराम्रो विकारी बन्धनबाट छोडाउनुहुन्छ। सुरक्षा बाबा नै आएर हामीलाई गर्नुहुन्छ, यो पाँच विकारबाट छोडाउनुहुन्छ। त्यही कारणले यो रक्षाबन्धनको एउटा पर्वको रूपमा हामीले मान्ने गऱ्यौँ। दसैँ भने दशहरा विजय दशमी भनेर मनाउने गर्छौँ, अब आइरहेको छ। त्यो दसैँ भनेको पनि यतिखेरको यादगार रहेछ। हामीले यो पाँच विकार रावणमाथि विजय प्राप्त गरेको नै निश्चय नै विजय दशमी रहेछ। त अहिलेका नै पर्वहरू हुन्। शिव जयन्ती पछि हुन्छ कृष्ण जयन्ती। बाबा भन्नुहुन्छ शिव जयन्ती पछि हुन्छ कृष्ण जयन्ती। जब शिव बाबा आउनुहुन्छ त फेरि कृष्ण भन्ने आत्माको पनि के हुन्छ त? जन्म हुन्छ। अहिले कृष्णपुरी स्थापना भइरहेको छ। आज छ कंसपुरी, भोलि हुन्छ कृष्णपुरी। कंस आसुरी सम्प्रदायलाई भनिन्छ। पाण्डव र कौरवहरूको लडाईँ हुँदैन।
भएको होइन, कृष्णको जन्म हुन्छ सतयुगमा। कहाँ बाबाले भन्नुहुन्छ कंसपुरीमा त कृष्णको जन्म भएको होइन, जन्म त हुन्छ श्रीकृष्णको त सतयुगमा। उनी हुन् प्रथम राजकुमार, विद्यालयमा पढ्न जान्छन्, ठुलो भएपछि राजगद्दीमा बस्छन्। महिमा सारा शिव बाबाको हो। बाबाले नै यतिखेर जुन ईश्वरी माना ज्ञान दिनुभयो, त्यो ज्ञानबाट उहाँको जन्म भयो भनौँ। उहाँ प्रथम राजकुमार माना पढाइमा पनि फर्स्ट नम्बरमा प्रिन्स बन्नुभयो, पहिला राजकुमार हुनुभयो। यो सब हो बाबाको नै यो महिमा हो, जो पतितहरूलाई पावन बनाउने वाला हुनुहुन्छ। बाँकी यो रासलीला आदि त्यो त आपसमा खुसी मनाउँछन्। यो रासलीला गरेको उरेको जुन खुसी मनाएको हो, बाबाले भन्नुहुन्छ वास्तविक हो, बाबाले गरेका यो सब महिमाहरू हुन् यतिखेरका। कृष्णले कसैलाई ज्ञान सुनाउन्नन्, यो कसरी हुन सक्छ? अब श्रीकृष्ण त सानो बच्चा बालक राजकुमारले कसलाई कसरी ज्ञान सुनाउने र? बाबाले नै यतिखेर आएर हामीलाई ज्ञान सुनाउनु हुँदैछ, माना गीता ज्ञान सुनाउनु हुँदैछ। त्यो गीता ज्ञानद्वारा बरु श्रीकृष्णको बल्कि जन्म हुन्छ, पहिला फर्स्ट राजकुमार प्रिन्स बन्नुहुन्छ। यो कृष्णले सुनाएको त होइन, त्यही बाबा भन्नुहुन्छ यो कसरी हुन सक्छ? बाबा भन्नुहुन्छ भक्ति नगर भनेर कसैलाई मनाइ गर्नु छैन। भक्ति गर्ने इच्छा भएकोले गर्न सक्छन्, यो भक्ति नगर भनेर यो मनाइ बाबाले पनि गर्नुहुन्न कसैलाई। आफै छोड्छ, भक्ति छोड्छन्, विकार छोड्छन्। भक्ति जब ज्ञान बुझ्छन् राम्रोसँग भने, यथार्थ भने भक्ति आफै छोड्छन्। छोड्नेवालाले इच्छा लगाएपछि कसैलाई पनि छोडाउनु पर्दैन बाबा भन्नुहुन्छ। विकार पनि छोड्छन्, यसमा नै हङ्गामा हुन्छ। बाबाले भन्नुभएको छ मैले रुद्र यज्ञ रच्छु, सबलाई आसुरी सम्प्रदायको विघ्न पर्छ। बाबाले जब यो रुद्र ज्ञान यज्ञ स्थापना गर्नुहुन्छ त फेरि बाबा भन्नुहुन्छ यसमा नै फेरि विघ्न पर्छ। यो हो शिव बाबाको बेहदको यज्ञ, जसबाट मनुष्य देवता बन्दछन्। गायन गरिएको छ, ज्ञान यज्ञबाट विनाश ज्वाला प्रकट भयो। जब पुरानो दुनियाँको विनाश हुन्छ अनि तिमीले नै नयाँ दुनियाँमा राज्य गर्छौ। बाबाले भन्नुहुन्छ पुरानो दुनियाँ जब विनाश हुन्छ भने त बल्ल नयाँ दुनियाँ हुन्छ। एकैसाथ अब दिन र रात हुन सक्दैन, त्यस्तै स्वर्ग र नर्क पनि यहाँ एकैसाथ हुन सक्दैन। कसैले भन्छन् हाम्रो लागि त यही नै स्वर्ग छ, अब रातमा दिन हुन सक्दैन। त्यस्तै यो कलियुग नर्क पुरानो दुनियाँमा यो नर्कमा फेरि स्वर्ग कसरी हुन सक्छ र? यो पुरानो दुनियाँ नर्क विनाश भएपछि नै बल्ल बाबा भन्नुहुन्छ स्वर्ग स्थापना हुन्छ, स्वर्ग आउँछ नयाँ दुनियाँ। त्यो अनि तिमीले नै नयाँ दुनियाँमा जान्छौ। मानिसहरू भन्छन्, हामीले भन्छौँ शान्ति होस्, यी विकेले भन्छन् विनाश होस्। फेरि मान्छेहरूले के भन्छन् त हामीहरूलाई दोष दिन्छन्, किन हामीले भन्छौँ शान्ति होस् दुनियाँमा, फेरि यो विकेले भन्छन् विनाश हुन्छ, विनाश हुँदैछ। त्यो बाबा भन्नुहुन्छ विनाश होस्। ज्ञान नबुझ्नाले यस्तो भन्दछन्, ज्ञान नबुझेर हो नि बिचरा उनीहरूले पनि यस्तो भनेको भन्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ यो सारा पुरानो दुनियाँ यस ज्ञान यज्ञमा स्वाहा हुन्छ। यो पुरानो दुनियाँ त अब स्वाहा हुनु नै छ, त बल्ल नयाँ दुनियाँ स्थापना हुन्छ बाबा भन्नुहुन्छ। पुरानो दुनियाँलाई आगो लाग्ने नै छ, बाबाले भनेर लाग्ने त होइन, यो बनी बनाई ड्रामा छ। बाबाले भन्छ पुरानो दुनियाँमा त आगो लाग्ने नै छ, अब पुरानो विनाश नभए त नयाँ दुनियाँ कसरी आउँछ? नयाँ दुनियाँ नआएपछि सुख शान्ति फेरि कसरी हुन्छ मनुष्यलाई? चाहेका त सबैले सुख शान्ति नै छन् नि, त्यो आगो लाग्ने नै छ। प्राकृतिक प्रकोप आउँछन्, तोरी पिसिए जस्तै सबै पिसिएर खतम हुन्छन्, बाँकी केही आत्माहरू बस्छन्। बाबाले भन्छ यस्तो प्रकृतिका आपदाहरू आउँछन् त तोरी पिसिए जस्तै यो दुनियाँ सबै पिसिन्छन्, कोही कोही मात्र बच्छन्, माना सबै धेरैजसो खतम हुन्छन्, बाँकी केही आत्माहरू बच्छन्। आत्मा त अविनाशी हो, अब बेहदको होलिका हुन छ। बाबाले भन्नुहुन्छ आत्मा त अविनाशी छ, विनाश त हुँदैन। यो शरीर, यो पुरानो जुन विनाशी चिज छ विनाश हुन्छ, त्यो होलिका हुन छ जसमा शरीर सबै खतम हुन्छ, बाँकी आत्मा पवित्र बनेर जान्छ। आगोमा राख्नाले चिज शुद्ध हुन्छ, त्यस्तै कुनै चिज पनि आगोमा राखेपछि परिवर्तन हुन्छ। त्यस्तै बाबालाई याद गर्छौँ, यो पनि एउटा योग अग्नि नै हो, यसमा पनि परिवर्तन हुन छ। यो दुनियाँ स्वाहा हुन छ, यो ज्वालाबाट हवन गर्छन् शुद्धताको लागि। तो सबै हुन् जिस्मानी कुरा, अब सारा दुनियाँ स्वाहा हुनेवाला छ। विनाश भन्दा पहिला अवश्य स्थापना हुनुपर्छ। अरूलाई सम्झाउँदा भन, पहिला स्थापना फेरि विनाश। स्थापनाबाट बल्ल नै फेरि विनाश हुन्छ। पहिले विनाश गरेपछि स्थापना कहिले गर्ने? त्यसै कारण चाहिँ स्थापना कार्य पहिला सुरु हुन्छ, तब विनाश। ब्रह्माद्वारा स्थापना प्रजापिता प्रख्यात छन्। आदिदेवको स्वरूपमा आदिदेवी जगत अम्बाका पनि लाखौं मन्दिर छन्। बाबा भन्नुहुन्छ प्रजापिता ब्रह्मा साथसाथै जगत अम्बाको पनि लाखौं मन्दिरहरू छन्। कति मेलाहरू लाग्छन्। तिमी हौ जगत अम्बाका बच्चाहरू। जगत अम्बाका हामी के हौँ त? बच्चाहरू, माना भुजाहरू, उहाँका सहयोगी। ज्ञान ज्ञानेश्वरी फेरि बन्छौ राज राजेश्वरी। तिमी धेरै धनवान बन्छौ। फेरि भक्ति मार्गमा लक्ष्मीसँग दिवालीमा विनाशी धन माग्छन्। भन लक्ष्मी पूजामा विनाशी धन लक्ष्मीको साथ छ भनेर सबैले माग्ने चलन छ। लक्ष्मीको फोटा राख्छन्, पूजा गर्छन्, माग्ने गर्छन्। बाबा भन्नुहुन्छ यहाँ तिमीलाई सबै थोक मिल्छ। बाबाले भन्नुहुन्छ यतिखेर नै जब शिव बाबालाई हामीले मान्छौँ, ज्ञान दिएको ज्ञान सुन्छौँ, याद गर्छौँ भने सबै कुरा हामीलाई मिल्ने भनेको यतिखेर यो धन सम्पत्ति सबै सुख शान्ति आनन्द। अब बाबाले भन्नुहुन्छ कहाँ लक्ष्मीसँग माग्ने, लक्ष्मीले पनि कोसँग पाएको? शिव बाबाबाट नै पाएको। लक्ष्मी बन्ने आत्मा पनि जगदम्बाको रूपमा हुनुहुन्छ, उहाँले पनि बाबासँगबाट लिएको फेरि उहाँसँग माग्ने गर्छन्। यहाँ तिमीलाई सबै थोक मिल्छ। आयुष्मान भव, पुत्रवान भव। यहाँ 150 वर्ष आयु हुन्छ। यहाँ तिमीले जति योग लगाउँछौ त्यति आयु बढ्दै जान्छ। बाबा भन्नुहुन्छ यतिखेर नै तिमीले जति बाबालाई याद गर्छौ, बाबामा मन बुद्धि लगाउँछौ परमात्मा शिव बाबामा, त्यति नै तिम्रो आयु पनि बढ्छ। 150 वर्षको आयु हुन्छ बाबा भन्नुहुन्छ। त्यति आयु बढ्दै जान्छ। तिमीले ईश्वरसँग योग लगाएर योगेश्वर बन्दछौ। बाबालाई नै हामी यतिखेर मन बुद्धि लगाएर योगेश्वर बन्दछौँ। बाबा भन्नुहुन्छ म धोबी पनि हुँ। बाबा धोबी पनि हुनुहुन्छ। सबै विकारी पतित आत्माहरूलाई साफ गर्नुहुन्छ। त्यस कारणले बाबा धोबी पनि हुनुभयो, आत्माको मैला साफ गर्ने भएको कारणले। फेरि शरीर पनि शुद्ध मिल्छ। जब आत्मा शुद्ध हुन्छ त हामीलाई शरीर पनि शुद्ध मिल्छ, निरोगी स्वस्थ सुन्दर काया मिल्छ। मैले सेकेन्डमा दुनियाँको कपडा सफाइ गर्छु। बाबाले भन्नुहुन्छ म त धोबी हो, म त दुनियाँको सेकेन्डमा सफाइ गरिदिन्छु, मैलालाई सफा गरिदिन्छु, कपडा सफा गर्छु। केवल मन मना भव हुनाले आत्मा र शरीर पवित्र बन्छ। बाबाले चाहिँ एक सेकेन्डमा मैले यो दुनियाँको कपडालाई सफा त गर्छु, तर केवल मलाई याद गरेर मन मना भवको मन्त्रले आत्मा र शरीर पवित्र बन्दछ भन्नुहुन्छ बाबा। मन्त्र भयो नि सेकेन्डमा जीवन मुक्ति। मन्त्र त भन्नु पर्यो, जब एक सेकेन्डमा सारा शरीर पनि आत्मा पनि शुद्ध बनाइदिनु भने संसारै बाबाले शुद्ध बनाइदिनुहुन्छ। त्यस कारणले बाबा भन्नुहुन्छ यो मन्त्र पनि भयो, छु मन्त्र जस्तै जीवन मुक्ति मुक्ति बाबाले नै दिनुहुन्छ। कति सहज उपाय छ।
दुनियाँ भक्तिमा पनि कति मेहनत गरेका हुन्छन् मुक्ति, जीवन मुक्तिको लागि। बाबा भन्नुहुन्छ यति सहज उपाय बाबाले अहिले आएर दिनुभएको छ हामीलाई। हिँड्दा डुल्दा केवल बाबालाई याद गर, अरू कुनै पनि मेहनत गराउनु हुन्न। बाबाले त कुनै मेहनत पनि गराउनुहुन्न बच्चालाई। अब तिम्रो एक सेकेन्डमा चढ्ती कला हुन्छ। बाबा भन्नुहुन्छ म तिमी बच्चाहरूलाई एकदम सेवक बनेर आएको छु, तिमीले बोलाउँछौ हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्। त्यसैले सेवक भएन नि। बाबाले भन्नुहुन्छ म तिमीले बोलाएर म आउँछु, त्यस कारणले म सेवक भएँ नि तिम्रो। तिमी धेरै पतित बन्छौ अनि जोडसँग चिल्लाउँछौ। अब म आएको छु, म कल्प कल्प आएर बच्चाहरूलाई मन्त्र दिन्छु। बाबाले हामीलाई आएर के गर्नुहुन्छ त? कल्प कल्प आएर मन्त्र दिनुहुन्छ। कुन चाहिँ मन्त्र दिनुहुन्छ त? मनमना भवको। मनै मनले बाबालाई याद गर्ने। मलाई याद गर, मनमना भवको अर्थ पनि यही हो। फेरि विष्णुपुरीको मालिक बन्छौ। तिमी आएका छौ विष्णुपुरीको राज्य लिन। रावणपुरी पछि हुन्छ विष्णुपुरी, कंसपुरी पछि कृष्णपुरी। कति सहजै सम्झाउनुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ यो रावणपुरी पछि हुनेछ विष्णुपुरी, विष्णुपुरी पछि हुन्छ फेरि कंसपुरी, पछि कृष्णपुरी। कति सहजै बाबा सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ यस पुरानो दुनियाँबाट केवल ममत्व मेटाइदेऊ। अब यो पुरानो दुनियाँ रहनेवाला छैन, अब यसमा दिल लगाएर के गर्ने? त्यो बाबाले भन्नुहुन्छ कि यो ममत्व अब मेटाइदेऊ, मेटिनेवाला दुनियाँ छ। अब मैले 84 जन्म पुरा गरिसक्यौ। यो पुरानो चोला छोडेर हामी जान्छौँ नयाँ दुनियाँमा। यादद्वारा नै तिम्रो पाप काटिन्छ। बाबाले भन्नुहुन्छ तिमी पुरा 84 चोला लियौ, अब पुरानो चोला छोडेर तिमी नयाँ दुनियाँमा नयाँ चोला लिन जाने हो। यो पाप काटिन्छ। अति हिम्मत गर्नुपर्छ। फेरि नयाँ दुनियाँमा जानको लागि हिम्मत पनि गर्नुपर्छ। बाबा भन्नुहुन्छ तिमी मिठे मिठे सिकिल्दे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबलाई बाप दादालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार छ। 1 नम्बरमा मुखबाट सधैँ ज्ञान अमृत निकाल्नु छ। ज्ञानद्वारा नै सबैको सद्गति गर्नु छ। मुखबाट हामीले के निकाल्नुपर्छ त? ज्ञान रत्न निकाल्नुपर्छ, फाल्तु कुरा होइन। बाबा भन्नुहुन्छ त्यो ज्ञानद्वारा नै सबको के हुनेवाला छ त? सद्गति हुनेवाला छ। एक बाबासँग नै ज्ञान सुन्नु छ, हामीलाई अरू कसैसँग सुन्नु छैन, अरूबाट होइन। 2 नम्बरमा चढ्ती कलामा जानको लागि हिँड्दा डुल्दा बाबालाई याद गर्ने। बाबा भन्नुहुन्छ चढ्ती कलामा जानको लागि हिँड्दा डुल्दा कुनै काम धन्दै छोड्नु पर्दैन। बाबालाई याद गर्नलाई हिँड्दा डुल्दा चल्दा पनि कर्म गर्दा पनि बाबालाई हामी याद गर्न सक्छौँ। बाबालाई याद गर्न अभ्यास गर्नु छ। यो पुरानो दुनियाँ पुरानो चोलासँग ममत्व मेटाइदिनु छ। अभ्यास गर्नको लागि कुनै बसेर नै याद गर्नु छैन। बाबा भन्नुहुन्छ हिँड्दा फिर्दा चल्दा पनि यो अभ्यास गर्नु छ। यो पुरानो दुनियाँबाट यो चोला पुरानो चोलाबाट ममत्व मेटाइदेऊ, किनभने अब यो पुरानो चोला पनि रहनेवाला छैन, छोडेर फेरि नयाँ चोला लिन जानु छ। त्यस कारणले पुरानो चोलासँग पनि ममत्व मेटाइदिऊ भन्नुहुन्छ बाबा। वरदानमा छ आजको वरदान, एकै रास्ता मार्ग र एकसँग रिस्ता नाता राख्ने सम्पूर्ण फरिस्ता भव। आज बाबाले कति राम्रो वरदान दिनुभयो हामीलाई कि एकै रास्ता, एक मार्ग र एकसँग रिश्ता नाता राख्ने सम्पूर्ण फरिस्ता भव भनेर भन्नुभयो। अब एकै रास्ता एउटै मार्ग, अब एउटै रास्ता भएपछि त्यो हाम्रो पनि के हुन्छ त एक बाबालाई याद गर्ने, जानु छ कहाँ, याद पनि एउटैलाई गर्नु छ, एकसँग रिश्ता जोड्नु छ। अब अनेकसँग रिश्ता जोडेर त त्यो पनि हामीले भोग्यौँ कस्तो हुन्छ। अब एकसँग नाता रिश्ता राख्ने सम्पूर्ण फरिस्ता भव, एक बाबालाई नै हामी रिश्ता राखेर नाता जोडेर बाबालाई याद गर्छौँ भने सम्पूर्ण फरिस्ता बन्न सक्छौँ। तेरो बाबाले आज वरदानमा दिनुभयो। यसको विस्तार छ। निराकार वा साकार रूपमा बुद्धिको सङ्ग वा फरिस्ता एक बाबासँग पक्का हुनुपर्छ अनि फरिस्ता बन्छौ। बाबा भन्नुहुन्छ निराकार वा साकार रूपमा बुद्धिको सङ्ग वा रिश्ता एक बाबासँग जोड। निराकार बाबा और साकार बाबा, माने साकार त आज यो साकारमा हेर्ने भने ब्रह्मा बाबा हुनुहुन्छ, हामीले आफूलाई बनाउनको लागि एउटा एक्जाम्पल। निराकार बाबामा हामीले बुद्धि लगाएर उहाँको सङ्गमा रहेर हामी याद गर्छौँ, बाबासँग बुद्धियोग जोड्छौँ भने बल्ल हामी फरिस्ता बन्न सक्छौँ। एककोमा रिश्ता राख्यौँ भने बाबासँग पक्का हुनुपर्छ अनि फरिस्ता बन्छौँ, हैन। र हाम्रो मन बुद्धि चारैतिर फैलिएछ भने, हाम्रो मन बुद्धि बोझिलो भयो भने, भारी भयो भने हामी त उड्न सक्दैनौँ फरिस्ता बनेर। त्यसकारण एकसँग रिश्ता राखेर एकदम फरिस्ता बन भन्नुहुन्छ बाबा। जसको सर्वसम्बन्ध वा सर्वरिश्ता नाता एकसँग हुन्छ ऊ नै सदा फरिस्ता हो। जसरी सरकारले बाटोमा बोर्ड लगाउँछ, यो बाटो बन्द छ, त्यसै गरी सबै बाटो बन्द गरिदेऊ अनि बुद्धिको भट्काई छुट्छ। बाबदादाको यही आदेश छ। बाबाले भन्नुहुन्छ बाबदादाको के छ त आदेश कि सबैबाट रिश्ता भनौँ, रिश्ता छोड्ने भनेर एकदम त्यो तोड्ने छोड्ने होइन, मन बुद्धि चाहिँ बरु स्नेह त सबैसँग गर्नु छ, रिश्ता चाहिँ एक बाबासँग जोड्यो भने नै बल्ल हामी फरिस्ता बन्न सकिन्छ। त सबैबाट हाम्रो त्यो जुन रिश्ता भन त्यो जुन बाटो छ जतासुकै फैलिएको मन बुद्धि छ त्यसलाई चाहिँ एकमा जोड्नु छ, तब बल्ल हामी नै फरिस्ता बन्न सक्छौँ। बाबदादाको यही आदेश छ, पहिले सबै बाटो बन्द गर, यसरी सहज फरिस्ता बन्न सकिन्छ। चारैतिर फैलिएको छ भने मन बुद्धि एकमा त जोड्नै सकिन्न। जब हाम्रो मन बुद्धिको तार जोड्न सकिँदैन भने फरिस्ता बन्न पनि हामीलाई मुस्किल हुन्छ। न हाम्रो शरीर गजिलो हुन्छ, चारैतिर फैलिएको हुन्छ, हल्का हुँदैन। तलतिरै हामी माथि उड्न खोज्छौँ, तलै हामीलाई खिच्छ। यो शरीरको भानले चारैतिर शरीरको सम्बन्ध, भनौँ शरीरको सम्बन्ध, शरीरको रिश्ता कति छ कति छ, यो सम्बन्धबाट मन बुद्धिलाई हटाएर बन्द गरेर एक परमात्मा शिव बाबामा मन बुद्धिलाई जोड, त बल्ल हल्का भएपछि फरिस्ता बनेर माथि मन बुद्धि जान सक्छ, उड्न सक्छौँ। मन एकदम हल्का हुनु पर्यो। बाबाले भन्नुहुन्छ हल्का बन्नको लागि सबै बाटो बन्द गरेर एकमा रिश्ता जोड्ने, तब सजिलैसँग फरिस्ता बन्छौ भन्नुभयो बाबाले। वरदानको विस्तारमा स्लोगन छ, सदा सेवाको उमङ्ग उत्साहमा रहनु यही मायाबाट सेफ्टीको साधन हो। बाबाले त्यो सदा सेवाको उमङ्ग र उत्साहमा रहनु, जब हामी सेवा गर्छौँ भने कति खुसी हुन्छ, उमङ्ग उत्साह हुन्छ, यही मायाबाट नै सेफ्टीको साधन हो। जब हामी सेवा गर्छौँ भने त्यो माया व्यर्थ कुराहरू आउँदैन, त्यो व्यर्थ कुरा भनेको नि माया हो। त्यो मायाबाट हामी के हुन्छौँ त सेफ रहन सक्छौँ। यो सेफ्टीको साधन हो। बाबाले भन्नुहुन्छ सेवामा पनि उमङ्ग उत्साहमा रहेर सेवा गर्नु नै मायाको सेफबाट बच्नु सेफ्टीको साधन हो। मातेश्वरीजीका अनमोल महावाक्य। मातेश्वरीजीले महावाक्य भन्नुहुन्छ, निरन्तर ईश्वरी यादको बैठक। अहिले जब परमात्माको यादमा बस्छौ त्यसरी बस्नुको मतलब के हो? हामी केवल परमात्माको यादमा बस्ने मात्र होइन, आफ्नो ईश्वरी याद तर निरन्तर हिँड्दा डुल्दा हर समय गर्नुपर्छ। मम्माले भन्नुहुन्छ कि जगदम्बा सरस्वतीले कि बाबालाई याद गर्नु, परमात्मालाई याद गर्नु भनेको यस्तो होइन कि एक ठाउँ बसेरै मात्र याद गर्नु होइन। परमात्मालाई याद त गर्दा हिँड्दा डुल्दा पनि यस्तो उहाँसँग रिस्ता राख्नु पर्यो र निरन्तर उहाँलाई याद गर्दा हिँड्दा डुल्दा पनि याद गर्छौँ। यो नै हो, हर समय गर्नुपर्छ। र याद पनि त्यस्तो वस्तुको हुन्छ जसको परिचय हुन्छ। अब याद त गर्ने हो, अब याद गर्छु भने दुनियाँ पनि त भगवान भनेर याद त गरिरहेका छन् सबैले, स्वार्थमा भए पनि दुःख पर्दा हे भगवान पनि भनेर माथि बुद्धि त लगाउँछन्, तर माथि कहाँ लगाउने बुद्धि, परिचय नै छैन। त्यो मम्मा भन्नुहुन्छ कि परिचय त चाहियो, परिचय बिनाको याद पनि कहाँ गर्ने, कहाँ बुद्धिलाई टिकाउने। परिचय हुन्छ त्यसको नाम रूप के हो? यदि हामीले भन्छौँ ईश्वर नाम रूपदेखि न्यारा हुनुहुन्छ, त फेरि कसरी याद गर्ने ईश्वरलाई? फेरि हामी नाम रूपबाट न्यारा हुनुहुन्छ भन्छन् दुनियाँमा त फेरि याद कसरी गर्ने भन्नुहुन्छ मम्माले। त्यसो भए कुन रूपको याद गर्ने? अब रूपै छैन, नामै छैन भने कुन रूपलाई याद गर्ने त भन्नुहुन्छ मम्माले। यदि कसैले भन्छन् ईश्वर सर्वव्यापी हुनुहुन्छ भने उहाँको व्यापकता सर्वत्र हुने भयो, अनि याद के को गर्ने त? अब फेरि सर्वव्यापी भनेर भगवान त जतासुकै जहाँ मानो त्यसैमा भगवान हुनुहुन्छ। अब सबैमा सर्वव्यापी हुनुहुन्छ भने अब कसरी याद गर्ने त, केलाई याद गर्ने त? एकमा बुद्धि टिकाउन त एउटै हुन पर्यो नि, अनेक त मा त बुद्धि त लाग्न सक्दैन। त्यस कारणले चाहिँ मम्माले भन्नुहुन्छ कसरी एकमा बुद्धि टिकाउने, त्यो सर्वव्यापी पनि मिल्दैन। त्यो शब्द हो, यादको रूप पनि होला। कसैले भन्छन् ईश्वर सर्वव्यापी हुनुहुन्छ भने उहाँको व्यापकता सर्वत्र हुने भए अनि याद के को गर्ने? यदि याद शब्द हो भने यादको रूप पनि होला। यादको मतलब हो एक याद गर्नाले अर्को जसको याद गर्छौँ। मम्माले भन्नुहुन्छ कि अब याद गर्ने त भनिन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। अब बाबालाई चिनेकै छैन भने त्यो अनेक सर्वव्यापी भनेर सबैमा ठोकिदिएपछि कसरी उहाँलाई याद गर्ने त? केही त होला नाम रूप भन्नुहुन्छ। जसको याद गर्छौँ जो त्यसो हो भने अवश्यै याद गरिनेवाला ऊ भन्दा पृथक हुनुपर्छ, तब त ईश्वर सर्वव्यापी हुनु भएन। यदि कसैले हामी आत्माहरूका परमात्माका अंश हौँ भन्छन् भने के परमात्मा पनि टुक्रा टुक्रा हुनुहुन्छ? कसैले भन्छन् परमात्मा त हामी आत्मा नै परमात्मा हो, हामी भित्र सबैमा परमात्मा हुनुहुन्छ भन्छन् भने अब परमात्मा यस्तो कहीँ सबैमा टुक्रा टुक्रा भएर सबैमा विराजमान हुनुहुन्छ त? आत्मा कहिले टुक्रा हुन सक्दैन, आत्मा त अविनाशी छ भने परमात्मा फेरि यस्तो सबैमा व्यापक कसरी हुन सक्नुहुन्छ टुक्रा टुक्रा? यो पनि त मिल्दैन भन्नुहुन्छ मम्माले। त्यसो हो भने परमात्मा सर्वव्यापी हुनु भएन, या त सर्वव्यापी हुनुहुन्न परमात्मा, यो सिद्ध हुन्छ। परमात्मा त एक हुनुहुन्छ, उहाँ कसरी टुक्रा टुक्रा हुन सक्नुहुन्छ? एकलाई याद गरौँ भनेर माथि इसारा पनि गर्छन्, फेरि सबैभित्र परमात्मा, ममा पनि परमात्मा, तपाईँमा पनि परमात्मा, सबैमा परमात्मा हुनुहुन्छ भनेपछि अब त्यस्तो सबैमा व्यापक फेरि कसरी कसलाई याद गर्ने? एक आपसमा त भाइ भाइ लड्न पनि सक्छन्, त एक आपसमा जब सबैमा टुक्रा टुक्रा हुनुहुन्छ भने फेरि उहाँलाई कसरी याद गर्ने? या त परमात्मा यस्तो टुक्रा टुक्रा हुनुहुन्न, सबैमा व्याप्त हुनुहुन्न, त उहाँको याद पनि सर्वव्यापी हुनु भएन, उहाँको याद पनि विनाशी भयो। तर मानिसहरूले यी कुरालाई जान्दैनन्। परमात्मा अविनाशी हुनुहुन्छ। हामी उहाँ अविनाशी परमपिता परमात्माका सन्तान आत्मरूपी पनि अविनाशी हौँ। परमात्मा त अविनाशी हुनुहुन्छ, विनाश पनि हुनुहुन्न, त्यस्तो टुक्रा टुक्रा पनि हुनुहुन्न भने उहाँका सन्तान हामी आत्मा पनि अविनाशी छौँ। परमात्माका सन्तानहरू अविनाशी हौँ, त्यसैले हामी वंश भयौँ।
अंश भएनौँ, किनभने अंश भनेको टुक्रालाई अंश भनिन्छ। त हामी अंश होइनौँ, परमात्माका वंश सन्तान हौँ, यो भन्न मिल्छ। वंश भएन कि अंश। अब यो ज्ञान सबैलाई हुनुपर्छ। मम्माले भन्नुहुन्छ यो ज्ञान त सबैलाई थाहा हुनुपर्छ। जुन परमात्मा स्वयं आएर हामी बच्चाहरूलाई दिनुहुन्छ, हामी बच्चाहरू पनि प्रति परमात्माका महावाक्य छन्, प्यारा बच्चाहरू, म जो हुँ जस्तो हुँ त्यसै रूपलाई याद गर्नाले तिमीले अवश्य पनि मलाई प्राप्त गर्छौ। परमात्माको पनि भनाइ छ कि बच्चाहरू, तिमीले मलाई जो छु जस्तो छु मलाई जानेर याद गर्छौ भने मलाई तिमीले प्राप्त गर्न सक्छौ भन्नुहुन्छ। यदि म दुःख सुखदेखि न्यारा पिता पनि सर्वव्यापी हुने हो भने फेरि खेलमा सुख दुःख हुँदैन। मम्माले भन्नुहुन्छ कि बाबा पनि त्यस्तो दुःख सुखमा आउनुहुन्न। दुःख सुख बाबाबाट त बाबा के हुनुहुन्छ त न्यारा हुनुहुन्छ। सर्वव्यापी हुनु हो भने फेरि खेलमा सुख दुःख हुँदैन, त्यसैले म सर्वव्यापी छैन बाबाले भन्नुहुन्छ। म पनि आत्माहरू सदृश्य आत्मा हुँ। बाबाले पनि भन्नुहुन्छ कि म पनि तिमी आत्मा जस्तै सदृश्य आत्मा, मना नदेखिने सूक्ष्म आत्मा छु, तर सर्व आत्माहरूको भन्दा मेरो गुण पर अर्थात् श्रेष्ठ छ। बाबाले भन्नुहुन्छ कि तिमी पनि आत्मा नै हौ, म पनि परमात्मा हो, तर म फेरि तिमी जस्तो छैन, भनौँ श्रेष्ठ छु, सदा परम हुनुहुन्छ। त्यसैले मलाई परम भनिन्छ, परम आत्मा अर्थात् परमात्मा भनिन्छ। बाबालाई परमात्मा भनिन्छ, हामीलाई आत्मा भनिन्छ। परम शब्द किन लगाइन्छ त? बाबा भन्नुहुन्छ बाबा त एकदम सुप्रिम हुनुहुन्छ, परम हुनुहुन्छ, उच्चते उच्च हुनुहुन्छ, त्यस कारणले। अच्छा, ओम शान्ति। बाबाले भन्नुभएको थियो सारमा, मिठे बच्चे, यस पुराने दुनियाँबाट बेहदको वैरागी बन, किनकि बाबाले तिम्रो लागि नयाँ स्वर्गरूपी घर बनाउन आउनु भएको छ, बनाइरहनु भएको छ। प्रश्न छ, बाबाले भन्नुभएको छ कि आजको सारमा कि बच्चा, तिम्रो लागि म पुरानो दुनियाँ, यो त जुन रहनेवाला छैन हैन, यो बेहदको पुरानो दुनियाँबाट वैराग्य आउन छ, किनकि बाबाले हाम्रो लागि नयाँ दुनियाँ, नयाँ स्वर्गरूपी घर बनाउँदै हुनुहुन्छ। त्यस कारणले हामीलाई वैराग्य आउनु छ। वैराग्य आएन वैसे दुनियाँमा मन बुद्धि लागिरह्यो भने फेरि हामी बाबापट्टि बुद्धि पनि जाँदैन, जहाँ जाने हो त्यहाँ बुद्धि लगाउनु छ। त्यस कारणले बाबाले भन्नुहुन्छ यो पुरानो दुनियाँबाट बेहदको वैरागी बन, किनकि बाबाले तिम्रो लागि नयाँ स्वर्गरूपी घर बनाइरहनु भएको छ। प्रश्न छ, यस अविनाशी रुद्र ज्ञान यज्ञ कुन कुराको कारणले नै विघ्न पर्छ? बाबा भन्नुहुन्छ उत्तरमा, यो शिव बाबाले रच्नुभएको अविनाशी रुद्र यज्ञमा यसमा तिम्रो मनुष्यबाट देवता बन्नको लागि पवित्र बन्नुपर्छ। यसैमा नै बाबाले भन्नुहुन्छ विघ्न पर्छ। भक्ति आदि छोड्छौ, यसकारण विघ्न पर्छ। भक्ति पनि हामीले छोडिदिन्छौँ, किन भक्ति छोडे, यिनले त पूजा गरिरहन्थे, त्यसमा पनि विघ्न पर्छ। मान्छेले अनेक कुराहरू गर्छन् नबुझेर, त्यस कारणले बाबा भन्नुहुन्छ विघ्न पर्छ। मनुष्यहरूले भन्छन् शान्ति होस् विनाश नहोस्, तर बाबाले यो रुद्र ज्ञान यज्ञ रच्नुभएको हो नै पुरानो दुनियाँको विनाशको लागि। त्यसैले त्यसैपछि नै शान्तिको दुनियाँ आउँछ। दुनियाँले शान्ति त चाहन्छन्, तर यही दुनियाँमा शान्ति त हुन सक्दैन। बाबाले यो अविनाशी रुद्र ज्ञान रच्नु यज्ञ नै रच्नुभएको यो पुरानो दुनियाँ स्वाहा हुनको लागि, यो नयाँ दुनियाँ स्वर्ग सुखमय संसार ल्याउनको लागि। ओम शान्ति।
अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है।
शिव है सूर्य हम सूर्य की किरणें, ज्ञान उजाला शिव से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम कितना ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए। शिव सहज समर्पण स्वीकार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है।
अजर अमर शिव पिता अजन्मा है, निराकार है सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगाकर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है, हम बिंदु मात्र हैं, शिव महादानी हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन
अनादि है, अनंत है, मधुबन शिव बसंत है।